किसानसँग किनेको तरकारीको मूल्य किसानले तोक्न पाउँदैनन्। बिचौलियाले खरिद गरिसकेपछि मात्र थोक विक्रेताको हातमा पुग्दा किसानले पाउने मूल्य तोकिन्छ। किसानबाट खरिद गरिएको सस्तो तरकारी बिचौलियाका कारण उपभोक्ताले महँगोमा किनेर खान समेत बाध्य छन्। किसानसँग 20 रुपैयाँमा किनेको कुनै पनि तरकारी आम उपभोक्ताको हातमा पुग्दा 75 रुपैयाँदेखि 100 रुपैयाँसम्म पर्ने गर्दछ। कृषकको आफ्नो मेहनत र पसिनाको मूल्य अर्कैले तोक्ने गरेको भन्दै कृषकहरू एकीकृत भएका हुन्।
उचित मूल्यको लागि हामी जुनसुकै ठाउँमा पनि गएर बोल्न, आवाज बुलन्द गर्न, यदि राज्यले हामीलाई हाम्रा मागहरू प्रोत्साहन गर्न सक्दैन भने हामी किसान आफै पनि के कसरी हामीलाई हाम्रा देशका युवाहरूलाई देशमा राख्न सकिन्छ त्यो बारेमा पनि हामीले एउटा प्रकारको दबावमूलक कार्यक्रम र आवाज बुलन्द गरिरहेछौँ।
सरकारले तत्काल आफ्ना मागहरूप्रति गम्भीर बन्न पनि किसानहरूको माग छ। सरकारले किसानलाई महत्त्वमा नराखेको गुनासो गर्दै अब पनि यही अवस्था रहे किसानहरू सङ्घर्षको बाटो अपनाउने उनीहरूको चेतावनी छ।
यदि साँच्चीकै सरकारले किसानका माग सुनेन भने हामी आन्दोलन, सङ्घर्ष र आन्दोलनलाई निरन्तर अगाडि लिने हामीले घोषणा गरेका छौँ। त्यसकारण पहिलो हाम्रो अहिलेको अपिल भनेको अहिलेको जो समस्या छ मूल्यको समस्या, यो मूल्यको समस्या हल गर्नु पर्यो।
सरकारले कृषिमा कायम सिन्डिकेटका कारण तरकारी महँगो भएको र कृषिमा कायम सिन्डिकेट नतोडेसम्म किसान र उपभोक्ता दुवै ठगिने भएकोले सरकार कृषिमा हुने सिन्डिकेट तोड्न लागि परेको बताउँदै आएको छ।
यी बजारहरूलाई तालमेल मिलाउँदै जानिसकेपछि यहाँले असाध्यै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। यो कुरा मलाई लाग्छ कि अबको 1-1.5 वर्षमा यसले चाहिँ एउटा चाहिँ समस्याको समाधान गर्छ। र हाम्रो उद्देश्य जहिले पनि के हो भनेदेखि चाहिँ उपभोक्ताले तिरेको बढीभन्दा बढी पैसा चाहिँ के अरे हाम्रो चाहिँ उसले पाउनु पर्यो, किसानले पाउनु पर्यो। किनभने प्रोड्युसर्स, मिडलम्यान र कन्ज्युमरको बिचको 3 टायर अफ मार्केट हामी मार्केटिङ भन्छौँ, यसलाई तालमेल मिलाउन सकिएन भनेदेखि त उपलब्धिमूलक हुँदैन। त्यसले गर्दाखेरि उत्पादकले सबभन्दा बढी पाउनु पर्यो।
सरकारले कृषिका लागि जतिसुकै राम्रो योजना ल्याए पनि नीति तथा नियमनमा ध्यान नदिएसम्म कृषकले राहत पाउन नसक्ने कृषकहरूको ठम्याइ छ। सरकारले कृषि उत्पादनमा न्यूनतम मूल्य नतोक्दा र भारतबाट आयातित वस्तुहरूलाई बजार सहज रूपमा उपलब्ध हुँदा किसानहरू थप मारमा पर्ने गरेको उनीहरूको गुनासो छ।
नेपाल सरकारले कृषिमा अनुदान दिइराखेको छैन। भारतमा 90% कृषिमा अनुदान छ, त्यसकारण त्यहाँ सस्तो उत्पादन हुन्छ अनि त्यो सस्तो उत्पादन ल्याएर यहाँका उपभोक्ताले पनि सस्तो खाना पाइराखेका छैनन्। त्यसकारण हामी के भन्छौँ भने स्वदेशमा उत्पादन भएको कृषिलाई प्राथमिकता दे सरकार।
कृषकहरूको सामूहिक संगठन किसान चौतारी नेपालले 10 बुँदे मागसहित सरकारलाई ध्यान आकर्षण पत्र बुझाउने तयारी समेत गरेको छ। यसबाट सरकार थप गम्भीर नबने थप आन्दोलन गर्ने उनीहरूको चेतावनी समेत छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केदार महर्जनका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारी र गणेश खनियाको रिपोर्ट।